चाहिँ जाँदैछौँ बुढाबुढी ससुराली। हाई भनिदिनु श्रीमानज्यू।
Hello guys.
ताली बजा न ताली। अनबक्सिङ है मुमा। अनि भिडियो बनाइसक्नु भएको।
गम भात लगाएको चाहिँ भरे।
गुम्बा गुम्बा देब्रे हात ल ठ्याक्कै देब्रे हात चढेछ क्या।
साथीहरू नमस्ते, welcome छ मेरो भ्लगमा। म चाहिँ इन्दिरा राई अनि आज चाहिँ म भ्लग स्टार्ट गर्दैछु यो बिरिङ पुलबाट, किनभने हाम्रोतिर चाहिँ पानी आएर एक हप्ता भइसक्यो लाइन गएको, त्यही भएर मोबाइल पनि अफ भएर म चाहिँ यहाँ बिर्तामोडमा चार्ज लाएर भ्लग यहाँदेखि स्टार्ट गर्दैछु। हामी चाहिँ जाँदैछौँ बुढाबुढी ससुराली। हाई भनिदिनु श्रीमानज्यू।
Hello guys.
सेवारो भनेको खै।
सेवारो नमस्ते लाग्यो ससुराली।
म चाहिँ यहाँसम्म चाहिँ गाडी मैले हाँकेर लिएको अनि म चाहिँ भ्लग स्टार्ट गर्नु भनेर श्रीमानज्यूलाई गाडी स्टार्ट गर्नु लाएर म चाहिँ अब चढेर जाने एकछिन। अब म चाहिँ बसेर जाने गाई हो, किनभने अझ हामी हिँड्यौँ न। अब हामी चाहिँ ससुराली माइत त म भर्खरै गएर आएको र पनि बुढोलाई लगेर चाहिँ कस्तो हौ स्लो गर न, यहाँ कस्तो राम्रो भ्यू आइरहेको छ कि सबै त गाई हो। यो चाहिँ कन्काई पुलको, हाम्रो माई खोलाको पुलमा हामी आइपुगेको। यस्तो राम्रो भ्यू देखिन्छ कि यो सेतो के भन्छ यसलाई, काँस फुलेको देखेर यो कस्तो राम्रो घाम पनि देखिरहेको छ साथीहरू, यस्तो राम्रो सेतो, कस्तो राम्रो दृश्यको। यहाँ देख्नुहुन्छ सुरुङ्गातिर साथीहरू, यस्तो राम्रो। ड्राइभर दाइले के के गर्नुहुन्छ भन्छ गाई चाहिँ। हामी चाहिँ आइपुगेको छौँ सुरुङ्गाको माई खोलाको पुल। यस्तो राम्रो भ्यू छ साथीहरू, वाउ।
उता
यहाँदेखि आमा कस्तो राम्रो, त्यता पानी पर्नु आँट्यो यस्तो है, आमामा कस्तो राम्रो भ्यू हो, वाउ। नेचुरल अर्ग्यानिक भनेको यो हो नि त नि गाई चाहिँ। वाउ वाउ, यस्तो राम्रो भ्यू देखेको छ। अझ यताको चाहिँ कस्तो देख्यो भने यो पानीमा क्या टक्क घाम देखेको छु है, कस्तो राम्रो देख्यो। वाउ, भेरी नाइस भनेर कस्तो राम्रो देखिएको गाई चाहिँ।
क्यामेरा फिट गरेको छ नि त यहाँ।
त्यो हामी चाहिँ कन्काई पुलमा साथीहरू, हामी चाहिँ जाने गरेको अवस्था। ड्राइभर माइलो मोटर ड्राइभरमा माइलो मोटर चलाउने। दुई वर्षमा ससुराली जाँदा कस्तो अनुभव भइरहेछ भनिदिनु श्रीमानज्यू।
सर।
ससुराली जाँदै हुनुहुन्छ मेरो श्रीमान चाहिँ 2 वर्षपछि त यस्तो धेरै एक्साइटेड हुनुहुन्छ कि साली त छैन, म एकान्त छोरी, भदैनीहरू चाहिँ छन्। आज चाहिँ दरर गफ जाने भदैनी र पुसेको गाई चाहिँ हेर्नु कस्तो राम्रो देखेको बुढो नि। गाई चाहिँ मामाहरू हुनुहुँदो रहेछ ऊ पर,
फोटो हान न एउटा।
मामाहरू हुनुहुँदो रहेछ ऊ पर। अब के गर्नु, लाइसेन्स नभएपछि म नै ड्राइभर हुने अवस्था आयो। बुढोले गाडी कुदाउनु भएको 10 मिनट पनि भएको छैन, तर पनि अब फेरि आफै गाडी कुदाउनु पर्ने अवस्था आयो।
एउटा फोटो हान न।
मेरो बुढो चाहिँ फोटो खिच्नु हुने रे पोचमा दिएर बस्नु भएको। हामी चाहिँ दुधे आइपुग्यौँ अनि फेरि दुधेदेखि हामी तल पाठशाला पुऱ्याउनु जानुपर्नेछ। अनि फेरि ड्राइभर एक्सचेन्ज गाडी आयो बुढो अगाडि। के गरी कुदाउनु भएको, के गरी, मलाई यस्तै भएर डर लाग्छ कि झन् अर्को मान्छे हुनुहुन्छ र। गाई चाहिँ हामी चाहिँ दुधेको बिस्तारै कुदाउनु न हौ। हामी दुधेको बिच ओह्रालो, हामी के भन्ने ठाउँमा जाने अरे बुढो?
हामी नर्चोक।
हामी दुधेदेखि ओह्रालो नरचोकसम्म हाम्रो एउटा पाठशाला छ। हामी बुढाबुढी जाँदैछौँ। आज चाहिँ पाठशाला पुऱ्याउने दिन, अघि बिर्तामोडमा पनि पाठशाला पुऱ्याएर फर्केको हामी चाहिँ गाइछौँ।
हो। अनि त्यस पछाडि फेरि दमकमा फुपूकोमा निस्केर ससुराल जानुपर्ने। आज चाहिँ बुढाबुढीको अलिक स्लो कुदाउनु न बुढा।
सँगै जाने हो।
आज चाहिँ बुढाबुढीको टुरे टुर चलिरहेको छ गाइज। जिन्दगीमा यसरी ड्राइभरलाई अगाडि राखेर कुदाउनुको मजा पनि पो फाल्टै हुन्छ त हौ। ड्राइभर राखेर, गाडीको ड्राइभर राखेर। राम्रो भ्यू देखियो। साथीहरू, हामी चाहिँ आइपुग्यौँ, पाडाजुङ्गी आइपुग्न लाग्यौँ गाइज। यस्तो अँध्यारो भइसक्यो। मेरो बुढालाई यतिको रात परिसक्यो गाइज। यस्तो अँध्यारो भइसक्यो गाइज। गाइज, हामी चाहिँ रतुवाको खोला आइपुग्यौँ। माइत घर जाँदा बेलैमा हिँडेको हामी 2 बजीतिर, तर यस्तो अँध्यारोमा आइपुग्यौँ हामी। पार्सल दिँदै दिँदै आइपुगेको, यस्तो अँध्यारो भएर चाहिँ यो चाहिँ रतुवा खोलाको
केटाकेटीहरू।
छैन। हामी चाहिँ जाँदैछौँ। मेरो श्रीमानज्यूलाई दिउँसो जाँदाखेरि लाज लाग्छ अरे ससुराली, अनि बेलुका जहिले बेलुका हुन्छ। हामी बेलामा त कहिले खासै जाँदैनौँ गाइजो। यस्तै छ मेरो माइती घर जाने बाटो।
तिमीहरूले माथि कहाँ टोक्यो?
फाइनली गाइजो, ससुराली आएको एउटा मान्छेको चाहिँ सासै रोकिरहेछ लाजले भुतुके भएर कपाल। के साह्रो लजाउनु परेको होला यस्तो के को लाज।
भाइले नमस्ते गर्दैछ, भाइले हात गरिसक्यो त्यहाँनिर।
नमस्ते।
ए राम्रो चक्लेट चक्लेट।
आमालाई ज्वाइँको तर्फबाट लाज लाग्यो
हाम्रो पूजा साह्रै लजाउनु भएछ। ताली बजा न ताली। अनबक्सिङ है मुमा,
ताली बजा भन्दैछ त, ताली बजा।
अनबक्सिङ गर्नु नि मुमा।
आफै अनबक्सिङ गर्नु। आउनु त यहाँ, तपाईँको जिम्मा लगाइहाल्छु।
मुमा अनबक्सिङ गर्नु नि, खोल्नु नि।
तपाईँ सबैलाई
खोलेको अनबक्सिङ गर्नु त।
अन्त यहाँनिर देखाउनु परेन भिडियोमा।
भन न, म यहाँ भाइलाई यो चाहिँ
ल ल ल। ए के चाहिँ
thank you मिनी पुसे भनेको पुसेलाई
Thank you.
पुसे पो हो त, के गर्नु सुरुमा लिने भन्छस्?
म पनि होइन, म पनि होइन, यसलाई त भन्छस् भनेर त मलाई त भन्नै पो नहुने। यो मिठाई, यो मिठाई भन्ने कफी पनि आमा लगी त आदिको लागि यो कफी नखानु हो आमा, किन खानु यो।
आमालाई पकाइ।
अनि तपाईँले चाहिँ सबै पुऱ्याउने कपाललाई
कहाँ पुऱ्याउनु पर्छ फेरि?
मतलब दिएर भएको
दिएर चाहिँ पुऱ्याउनु अरे।
म पुऱ्याउँछु हौ।
अब
यसले त
त्यसलाई खोल्नु न त्यो।
ल, अब छुइसक्यो त यी।
क्यामेरा राम्रो तेरो जस्तै रहेछ।
यता झर्छ त्यो बोतल हौ। हौ झर्ला नि, जिम्मा दिइसकेको ल अरे न माउ। उता त्यो मिठाई चाहिँ केटाको बाँडिदिइहाल्नु।
म बाँडिदिन्छु हौ चक्लेट, म बाँड्छु हौ
खुल्ला भएको नानी
अब म पनि
भाइ म बाँडिदिन्छु।
चक्लेट। म
खोइ, म बाँड्न आन्छु, छोड न।
त्यो मिठाई चाहिँ आमालाई
सबै झगडा
मिठाई।
नखानु मुमा, तपाईँले खानु हुँदैन।
आमालाई प्लास्टिक, एउटा प्लास्टिक ल्याइदियो त यो चाहिँ मुमालाई एक्स्ट्रा।
प्लास्टिक।
लु रामु पक्रिहाल्नु रामु।
नानी
कतिमा धेरै कहाँ भोलि चाहिँ पाउँदैन यति।
ए के घडी छुटेछ नि त आमाको
बोकेर।
म ट्यापको अनबक्सिङ गरिहाल्नु नि।
त्यही त
घडी।
के गर्नु चाहिँ ल्याइबसेको घडी यहीँ छ त।
बोकेर त।
के गर्नु ल्याइबसेको ज्वाइँ घडी?
मुमा
सुनको घडी क्या मुमा, यो सुनको घडी हो।
मुमा यो खोल्नु नि, यो खोल्नु।
खोल्दैन त। ए मम्मी पुग्दैन होला यो पनि।
सुरुमा चाहिँ एकपट्टिको चाहिँ खोल्दैन, अनि मुमाले खोल्नुहुन्छ।
के हो यो मिठाई? पुग्छ त यत्रो अलिक। सबैलाई बाँड न, रिता दिदी हेर पनि दिनु है। ए दुई दुईवटा भए पनि। खजुर आयो त्यहाँ? खजुर यहाँ छ।
ए मुमा आऊ निकाल्नु।
हाम्रो पुसै लदानु भएर, लदानु भएर
खजुरै पठाऊ।
मुमाले अन हुन्छ, मुमा मुमाले खोल्नुहुन्छ।
ए मुमा ला फेरि फेरि त्यो कट गर, त्यो कट गर।
यो पो हुन्छ, आउँछ काट अन्त राखेर खोल्नु नि।
मुमा अब खोल्नु त। यो यहाँ राख्नु नि मिठाई।
टेबल टेबल
प्लास्टिक ल्याइदिएन भने एकछिन यहाँ छोड्नु नि, अब यहाँ खोल्नु त। यो देखाउनु नि,
अँ यो खोल्नु, यो छोड छोड त्यहाँ काले छोड न,
यो अब यो प्लास्टिक हटाउनु नि, यो प्लास्टिक, यो प्लास्टिक यो हटाउनु नि,
छोड न त्यतिर। मुमा आफै पो हटाउनु त हौ, तान्नु नि हो त।
हटाउनु नि यहाँ।
जहिले ल्याइदिनु भएको ज्वाइँले ल्याइदिनु भएको सासु आमालाई ज्वाइँ चाहिँ लगाउनु भएर।
तिमीहरूले पनि पछि तिमीहरूको नातिनी ज्वाइँहरूले पनि ल्याइदिन्छ।
ल्याइदिनु त परिगयो नि होइन पनि।
लिएन हौ भाइ।
कभर।
यहाँबाट ए सधैँ यहीँ रहेछ नि त, राखेर हेर्नु।
कस्तो त पहिले त राखिहाल्नु। अहिले त
यो हाम्रो मुमाको।
न्यु फोन आयो आमा।
राति नसुत।
कसैले त लगाइदिँदैन भनेको, अब चाहिँ लगाइदियो।
है।
डल्ली जस्तै मेरो बुढाले ल्याइदिनु भएको भन्दै डल्लीले जस्तै मेरो काकाले मेरो आमालाई के के गरिदिनु हुँदैछ भने जस्तो।
त्यसको त्यो अगाडि हालेको।
त्यो अघि नै भन्नु।
टेम्परेचर पनि रहेछ।
यो सधैँ स्ट्यान्ड यहीँ रहेछ नि त, सजिलो भयो।
आमामा ओछ्यानमा लगाएर सुत्नु।
Realme A3।
आमाको लट्ठी भएको चाहिँ भयो नि।
चिबेको हो यो। ए ल मुमा मुमा, अब त अघिको डन्डी त फालिदिइहाल्नु है।
ए यो फालिदिने मुमा अब। कि त यो फालिदिने।
अब यहाँ देखा न यहाँ त्यो फाल्दिनँ अब।
यो अब उयो
यो फाल्दिनँ अब यो।
दाउरा।
सुनको घर लगाइहाल्नु नि मुमा।
टाइम मिलाउनु पऱ्यो नि। घरदेखि।
ल, के देखाउनु भएको?
कसको यो? इन्साको?
सुन त चिबो। Realme 3 A3 रहेछ नि त।
चलिरहेको थिएँ।
हाल त।
बग्ने काँडा चाहिँ छोड्दा एकचोटि।
कतिवटा ल्याउ न, तेरो चाहिँ त।
एन्सालाई ठिक्क हुन्छ, अलिक टाइट हुन्छ जस्तो लाग्यो सुनसँग चाहिँ।
यहाँ त्यहाँनिर यहाँ।
सुल हाल न अनि। सुल हाल्न त हो भने।
कुशलले दिनुभएको बहिनीलाई।
यस्तै धेर चिप्दैन यस्तो।
यो चाहिँ राम्रो रहेछ।
मलाई यो त
त्यो मन परेको।
यो यसको काँडा चाहिँ यो चाहिँ काँडा चाहिँ ठिकै छ यो।
मन परेको। तँलाई के को तँलाई यो के भयो अरे?
ठिकै छ त यो पनि।
यो कपडा राम्रो छ यो, मतलब यो चाहिँ अलिकति मलाई राम्रो लाग्यो।
यो अलिक यो नरम छ। यो कोपाको जस्तै रहेछ नि।
त्यसको चाहिँ यस्तो छैन रहेछ क्या।
ठिकै छ त।
राम्रो छ। 60 60 लाउँदा हुन्छ।
पालो पिलो होइन, एन्साले चित्त बुझ्दैन त, मलाई चित्त हुँदैन यो।
पालो पिलो लाउँदा हुन्छ।
के हो जुत्ता?
साइज एउटा छ।
एउटै हो।
साइज एउटै तिम्रो। पालो पालो गरेर लाउँछ, के गरेर लाउँछ?
अब कहिले
एन्साले त्यति लाउँदैन, एन्साले चाहिँ त्यति लाउँदैन। अब मैले
यो चाहिँ रहेछ वाक्क।
पछि कमाउने हुन्छु र म त तिर्छु नि।
म तिर्नु त परिगयो नि ममा।
कटिङ सक्छ?
हुन्छ, कटिङ सक्छ।
काट्दैन अनि कटिङ गर्दैन अनि कटिङ गरेर सिलाइदिए।
मेरो यहाँ पनि आइपुग्दैन।
त्यसो सुन्तलाको मिठाई।
हजुर।
हेलो गाइचो, के पाक्दैछ? के को मासु? न्यु फोन आमामा अर्ग्यानिक आगोमा अनि भुतला चाहिँ सबैतिर फ्याल्नुपर्छ। लाइन आयो आमामामा। कुकमेन हाई भन्दा मेरो भ्लगमा बस्नुहुन्छ सुनिता राई।
झरो हजुर।
के छ खबर?
एकदम ठिक।
आमामा। के को यो तिते बनाउनु आँटेको के हो यो?
होइन, मासु।
अर्ग्यानिक। हाम्रो सोल्टी राजा।
सब मिक्स गरेर हाल न, जिरा।
हाम्रो चाहिँ लोकल कुखुराको मासु पाक्दैछ गाइचो आगोमा, अर्ग्यानिक आगोमा पकाएको मिठो हुन्छ।
अनि भिडियो बनाऊ भन्नु पर्ने हुन्छ, अनि नबनाइदिनु। युट्युबरले भनेपछि आउनु बनाइदिनु। सबै फेरि भेषै स्ट्यान्डर्ड कोट सर्ट प्यान्टमा पो हुँदो रहेछ त।
900 एक कार्टुन चिसो हाल न।
बुझे।
ल।
ऊ त्यो बाँसको रक्सी
अनि बुटुङ्गे त।
यत्रो त होइन त फेरि यो अहिले कहाँ हो?
उही छ गिलास।
बाँसको रक्सीको स्टिल यो। साह्रै रहर गरिरहेको छ कि हाम्रो कानमा।
200 रुपियाँको, 200 रुपियाँको एक
ए अब जाने यहाँ हो, कुरा गर्छु। त्यो त छ कि छैन अघि लगिहाल है।
यहीँतिर हुन्छ त। खानु त। गुम्बा गुम्बा देब्रे हात ल ट्याक्कै देब्रे हात चढेछ क्या। गुम्बा गुम्बा देब्रे हात ल ट्याक्कै देब्रे हात चढेछ क्या।
साथीहरू, अनि मैले चाहिँ ससुराली गएको भ्लगको मैले भिडियो इन्ड नै गरेको रहेन रहेछु साथीहरू, किनभने गएपछि यति धेरै अब धेरै फ्यामिलीहरूसँग गफ गर्दा के गर्दा त्यत्तिकै भिडियो पनि अन्तिम गर्नै बिर्सेछु। अनि मैले घर आइ भिडियो पनि नलाएको धेरै भइसक्यो। अनि हामी फेरि के सोचेर गएको थियौँ, केही भयो हाम्रो त्यस्तै भयो। अनि सोचे जस्तो ठाउँमा घुम्न पनि पाएन, केही पनि गर्नु पाएन। अनि फेरि पानी पनि आयो। अनि त्यही भएर म चाहिँ घर आएर भिडियो एडिट गरेर आज पोस्ट गर्दैछु। आउन त हामी हिजो आएको, तर पनि अब चाहिँ रेगुलर भिडियो आउँछ साथीहरू भन्दै आजको भिडियोबाट चाहिँ बाई बाई भन्न चाहन्छु। मेरो भिडियो कस्तो लाग्छ हजुरहरूलाई, मनपर्छ भने like, comment, share and subscribe गर्न चाहिँ नबिर्सिनु होला साथीहरू भन्दै बाई बाई।